एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको समयमा 2073 साल वैशाख 8 गते क्याम्पसको शिलान्यास गरिएको भए पनि त्यस यता यसको निर्माणका प्रगति हुन सकेको छैन। कृषि तथा वन विज्ञान अध्ययन संस्थान अन्तर्गत प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरनचोरको भवन निर्माण शिलान्यास भन्दा अघि बढ्न नसकेकोमा स्थानीय समेत चिन्तित छन्। कृषि क्याम्पसको भवन बन्छ भनेर उत्साहित भएका स्थानीय समेत अहिले निराश बनेका छन्।
सकि नसकी हरेक प्रत्येक चाहिँ जनताले चाहिँ ठुलो रकम चाहिँ चन्दा दिएर 5 करोड रुपियाँ चाहिँ चन्दा सङ्कलन भएको कलेज आउला भनेर सकि नसकिदिएको। अब यसरी चाहिँ हामीले चाहिँ गर्छौँ भनेर भनेको मान्छेहरूले गरेनन् भने त तिनीहरूको कठाला समाइन्छ सर।
स्थानीय बासिन्दाले क्याम्पस सञ्चालनका लागि महायज्ञ लगाएर 4 करोड 22 लाख नगद समेत जुटाएका थिए। स्थानीयले क्याम्पस सञ्चालनका लागि भनेर दान गरेको सहित 48 रोपनी जग्गा क्याम्पसको नाममा रहेको छ। क्याम्पसले सम्बन्धन पाएर बीएससीएजी अध्यापन सुरु भएको छ, तर अपेक्षाकृत काम भने हुन सकेको छैन।
मास्टर प्लान बनाएर यो कार्यान्वयन पक्षमा छौँ भन्ने हामीले जानकारी पाएका छौँ। जहाँसम्म निकट भविष्यमा नै यो चाँडोभन्दा चाँडो काम सुरु हुन्छ भन्ने हामी आशावादी छौँ।
क्याम्पसमा पहिलो वर्ष 50, दोस्रो वर्ष 50 र तेस्रो वर्ष 52 जना गरी 152 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। तर विद्यार्थीहरू पढ्ने भवन र छात्रावास नहुँदा समस्या आएको छ।
प्र्याक्टिकल ल्याब चाहिँ पुरै बनिसकेको छैन, तर हामी चाहिँ सक्दो प्रयासम्म फिल्ड छ, ग्रिन हाउस बनिरहेको छ, हामी त्यही प्र्याक्टिकल गर्छौँ। त्यस्तै यहाँ बिरौटाको सोइल ल्याब अनि मालेपाटन बागबानी, त्यस्तै लुम्ले गरेर चाहिँ हामी आफ्नो प्र्याक्टिकलहरू कम्प्लिट गर्ने गरिरहेको छौँ। यसरी नै गइरहेको छ। कलेज भवन पनि चाँडै नै बन्छ होला। पढाइ त एकदमै राम्रो छ, सेटिस्फ्याक्ट्री नै छ।
कक्षा कोठा अभावमा क्याम्पसले स्थानीय भारतीय भवन माध्यमिक विद्यालयको भवन प्रयोग गरेर कक्षा सञ्चालन गरिरहेको छ। छात्रावास नभएपछि पुरनचोरमा होमस्टेका रूपमा विद्यार्थीहरू बसेर पढ्ने गरेका छन्। क्याम्पसका लागि सरकारले उपलब्ध गराएको बजेट समेत काम हुन नसकेर फिर्ता गएको छ। यो वर्ष पनि 13 करोड 50 लाख बजेट व्यवस्था गरिए पनि आर्थिक वर्षको 5 महिना बित्दा भौतिक संरचना निर्माण हुन सकेको छैन।